नमस्कार। आज हामी कक्षा 9 को अर्थशास्त्र विषयको एकाइ 8 नेपालमा कृषि, सहकारी र उद्योग अन्तर्गत रहेको दोस्रो पाठ सहकारिता पाठको अभ्यासको प्रश्नहरूलाई समाधान गर्नेछौं। सुरु गरौं आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, धेरै छोटो उत्तर आउने प्रश्नहरू। प्रश्न नम्बर क, सहकारी भनेको के हो? उत्तर, सहकारी भनेको आर्थिक, सामाजिक र सांस्कृतिक विकासका लागि स्वैच्छिक रूपमा एकत्रित भएका व्यक्तिहरूको संगठन हो, जसले सदस्यहरूको चासो र आवश्यकताहरू पूरा गर्न सहकार्य गर्छ। प्रश्न नम्बर ख, सहकारी हुनका लागि समावेश हुनुपर्ने कुनै एक पक्ष उल्लेख गर्नुहोस्। उत्तर, सहकारीका लागि स्वैच्छिक सदस्यता अनिवार्य छ। यसमा सदस्यहरूले स्वतन्त्र रूपमा सहकारीमा सामेल हुने र बाहिरिने अधिकार राख्छन्। प्रश्न नम्बर ग, नेपालमा सहकारी ऐन कहिले जारी भएको हो? उत्तर, नेपालमा सहकारी ऐन 2048 सालमा जारी भएको हो। प्रश्न नम्बर घ, सहकारीका सम्बन्धमा नेपालको संविधानले के कस्तो नीति लिएको छ? उत्तर, नेपालको संविधानले सहकारीलाई आर्थिक विकासका लागि महत्त्वपूर्ण साधनको रूपमा मान्यता दिएको छ र यसका विकासमा प्रोत्साहन गर्ने नीति लिएको छ। यसैगरी अब भने हामी हेर्दैछौं प्रश्न नम्बर 2 लाई। प्रश्न नम्बर 2 मा भनेको छ उत्तर आउने प्रश्नहरू। प्रश्न नम्बर क, सहकारीको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, सहकारीको महत्त्व यसमा निहित छ कि यसले सदस्यहरूलाई आर्थिक सशक्तिकरण, सामाजिक एकता र सामुदायिक विकासमा सहयोग पुर्याउँछ। यसले बेरोजगारी घटाउन र स्थानीय अर्थतन्त्रलाई समृद्ध बनाउन मद्दत गर्छ। प्रश्न नम्बर ख, सहकारीको मूल्य मान्यता र सिद्धान्तमा आधारित सहकारीमा के कस्ता पक्षहरू समावेश भएको हुनुपर्छ? उत्तर, सहकारीमा स्वैच्छिक सदस्यता, लोकतान्त्रिक नियन्त्रण, आर्थिक सहभागिता, शिक्षा र तालिमको प्रविधान र सामुदायिक चासोको प्रवर्धन जस्ता पक्षहरू समावेश हुनुपर्छ। प्रश्न नम्बर ग, नेपालको ग्रामीण क्षेत्रमा सामाजिक, आर्थिक, सांस्कृतिक एवं व्यावसायिक विकास गर्न के कस्ता पक्षमा जोड दिनुपर्ला उल्लेख गर्नुहोस्। उत्तर, ग्रामीण क्षेत्रमा शिक्षा, स्वास्थ्य, कृषि उत्पादन वृद्धि र स्थानीय स्रोतहरूको उचित व्यवस्थापनमा जोड दिनुपर्छ। यसका साथै महिलाहरूको सहभागिता र रोजगार सिर्जनामा पनि ध्यान दिनुपर्छ। प्रश्न नम्बर घ, सहकारीको विकासका लागि के कस्ता समस्याहरू रहेका छन् पहिचान गर्नुहोस्। उत्तर, सहकारीको विकासका प्रमुख समस्याहरूमा वित्तीय स्रोतको कमी, प्रबन्धकीय क्षमता अभाव, सदस्यहरूको चासोको कमी र बजार पहुँचको अभाव समावेश छन्। प्रश्न नम्बर म, नेपालमा सहकारिताको विकासक्रमको समीक्षा गर्नुहोस्। उत्तर, नेपालमा सहकारीको विकास क्रमिक रूपमा भएको छ। 20औं शताब्दीको प्रारम्भदेखि नै सहकारीहरूको स्थापना हुँदै आएको छ। तर आज पनि धेरै सहकारीहरूले प्रभावकारिता र व्यवस्थापनमा चुनौतीहरू भोगिरहेका छन्। अब हामी हेर्दैछौं प्रश्न नम्बर 3 लाई। प्रश्न नम्बर 3 मा भनेको छ लामो उत्तर आउने प्रश्नहरू। प्रश्न नम्बर क, सहकारिताका सिद्धान्तहरू के के हुन सक्छन् विवेचना गर्नुहोस्। उत्तर, सहकारीका प्रमुख सिद्धान्तहरू स्वैच्छिक र खुला सदस्यता। सदस्यता स्वैच्छिक र खुला हुन्छ, जसले सबैलाई समावेश गर्न मद्दत गर्छ। लोकतान्त्रिक नियन्त्रण, सदस्यहरूले सहकारीको निर्णय प्रक्रियामा भाग लिन्छन्। आर्थिक सहभागिता, सदस्यहरूले सहकारीमा लगानी गर्दा लाभमा भाग लिन्छन्। शिक्षा र तालिम, सदस्यहरूलाई आवश्यक तालिम र जानकारी उपलब्ध गराइन्छ। सामुदायिक चासो, सहकारीले समाजको भलाइमा ध्यान दिन्छ। प्रश्न नम्बर ख, विकासका लागि प्रत्येक गाउँ टोलमा सहकारीको आवश्यकता पर्छ, यस भनाइको समीक्षा गर्नुहोस्। उत्तर, यो भनाइ सही हो, किनकि सहकारीले गाउँ र टोलका मानिसहरूलाई सँगै ल्याउने, आर्थिक गतिविधिहरूमा संलग्न गराउने र सामाजिक समृद्धिमा योगदान पुर्याउँछ। सहकारीको माध्यमबाट स्थानीय समस्याहरू समाधान गर्न र विकासका लागि साझा प्रयास गर्न सम्भव हुन्छ। प्रश्न नम्बर ग, नेपालमा सहकारितालाई प्रभावकारी बनाउन के कस्ता उपायहरू अवलम्बन गर्नुपर्ला? उत्तर, सहकारीलाई प्रभावकारी बनाउनका लागि तालिम र शिक्षा, प्रबन्धकीय र व्यावसायिक तालिममा ध्यान दिनुपर्छ। वित्तीय सहयोग, सहकारीलाई आवश्यक वित्तीय स्रोतहरूको पहुँच सुनिश्चित गर्नुपर्छ। प्रविधिको उपयोग, सहकारीमा आधुनिक प्रविधिको उपयोग गरेर उत्पादन र बजारमा पहुँच सुधार्नुपर्छ। प्रश्न नम्बर घ, नेपालमा सहकारीको विद्यमान अवस्थाको समीक्षा गर्नुहोस्।
उत्तर, नेपालमा सहकारीको संख्या वृद्धि भएको छ, तर तिनीहरूको प्रभावकारिता र व्यवस्थापनमा सुधारको आवश्यकता छ। धेरै सहकारीहरू स्थानीय स्तरमा महत्त्वपूर्ण भूमिका खेल्न सक्षम भएका छन्, तर अझै पनि वित्तीय र प्रबन्धकीय समस्याहरूको सामना गर्नुपर्छ। प्रश्न नम्बर 9, सहकारिताका सबल र कमजोर पक्षबीच तुलना गर्नुहोस्। उत्तर, सबल पक्षहरू सामुदायिक एकता, आर्थिक सहयोग र सामाजिक न्यायको प्रवर्धन। कमजोर पक्षहरू प्रबन्धकीय समस्याहरू, वित्तीय स्रोतको कमी र सदस्यहरूको चासोको कमी। प्रश्न नम्बर 6, तपाईको गाउँ समुदायमा सहकारिताको विकासका लागि गर्नुपर्ने सुझावहरू समावेश गरी स्थानीय पत्रिकाका लागि एक समाचार तयार गर्नुहोस्। उत्तर, समाचार शीर्षक, हाम्रो गाउँमा सहकारिताको विकासका लागि नयाँ पहल। हाम्रो गाउँमा सहकारिताको विकासका लागि विशेष पहलहरू आवश्यक छन्। हामीले स्थानीय स्रोतहरूको प्रभावकारी उपयोग गरेर कृषि र व्यापारमा सहकारी स्थापना गर्नुपर्छ। यसका लागि तालिम र सूचना प्रवाहमा सुधार गर्नुपर्छ। सहकारीहरूले स्थानीय समुदायको समृद्धिमा ठूलो योगदान दिन सक्छन्। यसरी आज भने हामीले कक्षा 9 को इकोनोमिक्स अर्थात् अर्थशास्त्र विषयको एकाइ 8 नेपालमा कृषि, सहकारी र उद्योग अन्तर्गत रहेको दोस्रो पाठ सहकारिता पाठको अभ्यासलाई समाधान गरेका छौं। तपाईलाई केही जिज्ञासा सोध्न मन लागेको छ भने तल कमेन्ट गर्न सक्नुहुनेछ। तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो फेरि अर्को कक्षामा भेट हुने नै छ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।